शुष्पा भुजेल नेउपाने, समय 5 मिनेट।
सभामुख महोदय, आज यो स्टेजमा आइराख्दाखेरि मलाई एउटा गीतको राम्रैसँग याद भएको छ। के सोचे थिएँ जिन्दगीमा के भयो आज भन्ने गीतको राम्रैसँग अनुभूति भइराखेको छ। मैले यो गीतको सन्दर्भमा अब धेरै कुरा राखौँ जस्तो लागेन, यति भएपछि यो हाउसले बुझ्छ जस्तो लाग्छ। हाम्रो काम कारबाही, हाम्रो सक्रियता, हाम्रो चाहिँ जवाफदेहिता, मैले यति कुरा यो गीतसँग जोड्न चाहन्छु। र म यो हाउसमा विषयवस्तुभन्दा अगाडि मेरो एउटा सुझाव रहेको छ। हामी यो हाउसमा लगभग 20 महिना, अराउन्डली हामी 20 महिना आधिकारिक रूपमा हामी यहाँको सदस्य भएर आइसकेका छौँ। र यो हाउसले साँच्चै भन्ने हो भने यो नीतिका कुरा सिकाउनु पर्ने होला, विधिका कुरा सिकाउनु पर्ने होला, अनुशासनका कुरा सिकाउनु पर्ने होला, समय सीमा र पद्धतिका कुराहरू सिकाउनु पर्ने होला। तर यस्तो दुःख लाग्छ, हामीले यो हाउसमा गरेको अभ्यास देखिरहँदाखेरि 10 बजे खोल्ने भनेको विद्यालयहरू अब 1 बजेतिर खोल्दा पनि हुन्छ, 10 बजे खोल्ने भनेका सरकारी कार्यालयहरू अब 2 बजेतिर खोल्दा पनि हुन्छ। किन भन्दा हामीले 11 बजेबाट हाउस सञ्चालन गर्ने, 11 बजेबाट हामी हाउस सुरु गर्छौँ भने हामी 1 बजे पुग्छौँ। 1 बजेबाट हाउस सुरु गर्ने भन्यो है भनेर हामीलाई कहिलेकाहीँ यो मुखिया र चाहिँ पहिला पहिलाको पुरानो चलनहरूमा चाहिँ मुखिया र तल्लो लेभलका मान्छेहरूलाई चाहिँ ल है आज मेरो घरमा बेठी लाउनु छ तिमीहरू आओ भने जस्तो, अनि हामीलाई 1 बजे टाइम दियो भने त्यो टाइम 2 बजे पुग्छ। के हामीले साँच्चै यो कस्तो संस्कारको हामी विकास गरिराखेका छौँ? हामीले समयको महत्त्व धेर बुझ्यौँ या कम बुझ्यौँ या बुझ्दै बुझेनौँ? समयको आवश्यकता बुझ्यौँ, धेर बुझ्यौँ, ठिक्क बुझ्यौँ या बुझ्दै बुझेनौँ? र समयको व्यवस्थापन कम बुझ्यौँ, ठिक्क बुझ्यौँ या बुझ्दै बुझेनौँ? आजको यो हाउसले यो प्रश्नको उत्तर दिनुपर्छ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामी एउटा शिक्षक समयमा पुगेन, विद्यालय पुगेन भने हामी रातो कलम लिएर तिनै तहका सरकारहरू, ए मास्टर साहब तपाईँ कहाँ हुनुहुन्छ, विद्यालय पुग्नु भएन भनेर हामी खबरदारी गर्छौँ। एउटा डाक्टर समयमा उपचारको लागि हस्पिटल पुगेन भने नारा जुलुस, ए डाक्टर साहब तपाईँ कहाँ हुनुहुन्छ, चाहिँ मेरा बिरामी यसरी थियो भनेर हामी प्रश्न गर्छौँ। अनि एउटा विद्यार्थी स्कुलमा समयमा पुग्न सकेन, स्कुलमा समयभित्र गएन भनेदेखि हामी रेस्ट्रिकेट, अनुशासनविहीन भनेर हामी रेस्ट्रिकेट हान्न समेत पछि पर्दैनौँ। मैले भोगेर आएको हो। कहिलेकाहीँ विद्यालय ढिलो पुग्दाखेरि सरहरूले हामीलाई कान समातेर उठबस गराउनुहुन्थ्यो। के हामी असाध्यै खुल्ला भएका हौँ? के हामीलाई यो हाउसको नियम छैन, यो हाउसको पद्धति छैन, यो हाउस सिस्टममा चल्नु पर्दैन? कि यो हामीलाई कसैले कान समात्ने मान्छे नभएर हामी छाडा भएका हौँ, समयलाई नबुझेका हौँ? तर याद रहोस्, यो हाउसलाई आज तपाईँ हामी जनताको जनप्रतिनिधि भएर यो हाउसमा आइराखेका छौँ। हामीलाई सबैजनाले यो हाउसभित्र भन्न नसके पनि खबरदारी भने गरिराखेका छन् हाम्रा प्रत्येक क्रियाकलापहरूमा। एउटा कर्मचारी टेबलमा समयमा पुग्दैन भने कर्मचारी तपाईँ कहाँ हुनुहुन्छ, फलानु सचिवज्यू भनेर हामी उहाँहरूलाई आक्रोश पोख्छौँ। हाम्रो मर्यादा यही हो। हाउस चलिराखेको छ, हामीलाई यो हाउसको वास्ता छैन, को सांसद कहाँ छ हामीलाई त्यो वास्ता छैन कि हामी कुन परिपाटीको विकास गर्दैछौँ। म यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यो सँगै यो प्रदेश सरकार स्वचालित सरकार हो या परिचालित सरकार हो, मलाई यो सरकारले जवाफ दिनुपर्छ। आज 20 महिना भयो हामी यहाँ आएको, अनि हाम्रा विषयगत समितिहरू स्वचालित हुन् या परिचालित हुन्, यसको जवाफ कसले दिने? 20-20 महिना हुँदाखेरि एउटा समितिले आफ्नो वार्षिक कार्यतालिका बनाउन सकिराखेको छैन, हाउसले आफ्नो वार्षिक कार्यतालिका बनाउन सकिराखेको छैन, अनि विषयगत मन्त्रालयहरूले आम नागरिकमा परेका समस्याहरूको अनुगमन, त्यसको अन्वेषण, त्यसको सुपरिवेशन गर्न सक्ने ल्याकत राखेको छैन भने हामी सरकारबाट जनताले के अपेक्षा गर्छन्, हामी जनतालाई के न्याय दिन्छौँ भनेर यो रोस्टरबाट हामी बोल्ने हामी तागत राख्न सक्छौँ। मेरो यो प्रश्न छ तपाईँहरूलाई। त्यसै गरी सभामुख महोदय, हामी यति धेरै अव्यस्त छौँ, टिकटक खोल्न र टिकटक बन्द गर्न ठुला ठुला बहसहरू हुन्छन्, ठुला ठुला छलफल र अन्तर्क्रियाहरू हुन्छन् र हतार हतार टिकटक खोलिन्छ सस्तो लोकप्रियताको लागि। त्यति मात्र होइन, यो देशमा मन्त्री बनाउन, यो देशमा सरकार गठन गर्न कसैको चाहिँदैन, मन खुसी पाराले हामी सरकारको चाहिँ मन्त्रीहरू तयार गर्छौँ। बिना विभागीय मन्त्री भए पनि मन्त्रीको सङ्ख्या बढाएर राखिराखेका हुन्छौँ। तर दुःखलाग्दो कुरा के छ भने आज सामुदायिक विद्यालयको खस्कँदो अवस्थाको विषयमा यो रोस्टमबाट कसले प्रश्न उठाउनु भयो? यो रोस्टममा कसले छलफल र अन्तर्क्रियाको विषय बनाउनु भयो? यो मेरो प्रश्न छ। के हामी यसै गरी गइरहन सक्छौँ? आज सामुदायिक विद्यालयको अवस्था यासी र कक्षा 12 को खस्कदो रिजल्टलाई हेर्छौँ भने म शिक्षा स्वास्थ्य समितिमा छु भनेर भन्न मलाई लाज लागेर आउँछ। यसमा सरकार जवाफदेही बन्नु पर्दैन? मेरो प्रश्न छ तपाईँहरूलाई। त्यसै गरी सभामुख महोदय, हामीलाई थाहा छ बाटो बिग्रियो, यो रोस्टमबाट हामी बजेटका लागि कराउँछौँ, पुल भत्कियो, यो रोस्टमबाट हामी कराउँछौँ, बङ्गुर चाहिँ फर्म खोल्नु पर्यो, ब्रोइलरको कुखुराको फर्म खोल्नु पर्यो, तरकारी च्याउ लगायतका उत्पादन गर्नु पर्यो भने यो रोस्टमबाट हामी कराउँछौँ। तर त्यो सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूको विषयमा किन हाम्रो ध्यान जाँदैन? दक्ष जनशक्ति उत्पादनमा किन हामी ध्यान दिन सक्दैनौँ? मेरो प्रश्न छ यो हाउसमा। त्यसै गरी अर्को कुरा छ, हामीले चाहिँ सभामुख महोदय, हामीलाई थाहा छ आज दिनदिनै सामुदायिक विद्यालयहरू चाहिँ बन्द हुने अवस्थामा पुग्दैछन्। विश्वविद्यालय जस्तो खाली चाहिँ अब खाली हुने जोखिम बढ्दैछ। शैक्षिक क्षेत्र नष्ट भएर जान लाग्दा समेत सम्बन्धित मन्त्रालय विशेषज्ञ समितिमा किन छलफल र बहसको विषय बनाइँदैन र यसलाई न्यूनीकरणको तर्फ किन जाँदैन? मेरो हाउसलाई मेरो प्रश्नै प्रश्न छ। त्यसै गरी सामुदायिक विद्यालय भनेको एउटा यस्तो भाष्य सिर्जना भएको छ, गरिब, विपन्न, असहाय र अशक्तहरूले मात्रै पढ्ने विद्यालय हो यो सामुदायिक विद्यालय भनेर हामीले भनिराखेका छौँ। म मेरै विद्यालय, म आफै पढेको विद्यालयमा म अन्तर्क्रियामा गएको थिएँ। त्यहाँ मैले चारै पक्षसँग बसेँ, सरकार, मास्टर, विद्यार्थी र अभिभावक चारै पक्षसँग बस्दाखेरि यो भाष्यको यति नमिठो आवाज भएको छ, यसको यहाँ व्याख्या गरेर साध्य चल्दैन। कानुनको पक्षमा जानका निमित्त म सिन्धुली जिल्लामा सङ्घीय शिक्षा मन्त्री र हाम्रो प्रदेश सामाजिक विकास मन्त्रीज्यूलाई अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियोस् म आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले अहिले एउटा नयाँ खनियावास गाउँपालिकाले हामी एउटा नयाँ कार्यक्रमको चाहिँ म एकै मिनट अलिकति टाइम पनि माग्न चाहन्छु। हामीले खनियावास गाउँपालिका, नेपाल स्थित खनियावास गाउँपालिका र बैङ्कक स्थित खलमसाम सब डिस्ट्रिक्ट, हामीले यो कार्यक्रममा म आफै बैङ्ककमा सहभागी हुन पाएको थिएँ। अहिले खनियावास गाउँपालिकाले चाहिँ इसिडी र चाहिँ UG5 को चाहिँ ट्रेनिङमा 13 जना शिक्षिकाहरूलाई चाहिँ हामीले बैङ्ककमा पठाउने काम भएको थियो। उहाँहरू एक हिसाबले 2 महिनाको ट्रेनिङ पछाडि एक हिसाबले शिक्षित भएर आउनुभएको छ। अहिले चाहिँ खनियावास गाउँपालिकाले नमुनाको हिसाबले चाहिँ त्यो कार्यक्रम चाहिँ लागू गर्नका निमित्त गइराखेको छ। उसले आफ्नो प्रेजेन्टेसन पनि मन्त्रीज्यूकै उपस्थितिमा गर्ने समय मागिराखेको छ। मलाई लाग्छ यो विषयलाई साँच्चै हामीले मनन गर्छौँ भने नैतिक शिक्षा र UG5 असाध्यै धेरै आवश्यक छ। मैले सुनेको थिएँ जग बलियो भयो भने घर बलियो हुन्छ भनेर, तर आज उल्टो भएको छ। हामी माथि माथि कक्षा मात्रै हेरिराखेका छौँ। कक्षा 1 देखि कक्षा 5 सम्मलाई चाहिँ व्यवस्थित शिक्षामा लैजाउँ, व्यवस्थित शिक्षा बनाऊ। सबै राज्य वागमति प्रदेश सरकारको 13वटै जिल्लामा एउटा एउटा नमुना विद्यालय बनाऊ, जहाँ विद्यार्थीहरूले नैतिकवान सिकुन्, सक्षम बन्न सिकुन्, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने विद्यार्थीहरूले सिकुन्। यो भाष्य सृजना गर्नका निमित्त प्रदेश सरकारले बजेटको विनियोजन गरियोस् र जुन खनियावास गाउँपालिकाले एउटा हामीले नयाँ शिक्षाको सुरुवात नमुनाको रूपमा गरेका छौँ, सरकारले यसमा बजेटको पनि व्यवस्था गरोस्। म बजेटको व्यवस्था अहिले कति सकिन्छ यहाँहरूको ध्यान जाओस् र यसको प्रभावकारी अनुगमन र यसलाई व्यवस्थित बनाउनका निमित्त सरकारको ध्यान जाओस् भन्दै यो नजकिँदै गरेको सम्पूर्ण चाडपर्वको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।